अहिले अब धेरै कार्यक्रमहरू भएको र बजेटका चुनौतीहरू भएको कारणले गर्दाखेरि लास्टमा होइन यो अहिले तत्काललाई सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारले प्यारापेट निर्माण र रङसा के अरे फ्लडलाइट जडान गर्ने कुरा भएकोले यो वर्षमा अहिले पहिलो चरणमा प्यारापेट जडानको काम, प्यारापेट निर्माणको र जडानको काम सुरु गरौँ भन्ने अभिप्राय भएर हामीले त्यसरी त्यसमा सीमित गऱ्यौँ। तर अहिले पनि हामीसँग क्रिकेट स्टेडियमको गुरु योजना तयार छ र तर अलिकति मैले यहाँ भन्नै पर्ने हुन्छ, अहिले मिडियामा र अनलाइनमा विशेष गरी साथीहरूबाट त्यही भोलिन्टरी रूपमा युवा तथा खेलकुद मन्त्रालयले भनौँ अथवा क्यानले तयार गरेको गुरु योजना नै यो गुरु योजना हो भनेर मिडियामा आइरहेको छ। त्यसलाई हामीले अहिले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अन्य सरोकारवाला निकायहरूबाट त्यसलाई अन्तिम रूप भएर यही नै हो, हाम्रो तर्फबाट अन्तिम रूप भइसकेको हो, तर त्यसलाई चाहिँ भएपछि नि बल्ल हामी चाहिँ सार्वजनिकीकरण गर्छौँ। त्यो भएर अहिले सार्वजनिकीकरण गरेका छैनौँ, तर मिडियामा आएको चाहिँ गुरु योजनामा काम भएको छैन, त्यसलाई रिफरेन्स मात्र मानिएको थियो। त्यो मैले त्यो एउटा क्लियर गरेँ। र हामीलाई अन्तिममा पुसको 4 गते तपाईँहरूलाई सूचना भएको छ, त्यो भएर प्यारापेट निर्माणको र फ्लडलाइट जडानको चाहिँ काम अगाडि बढाउनुहोस् भनेर हामीलाई 4 गते प्राप्त भयो र त्योभन्दा पूर्व तयारीका कामहरू भइरहेको कारणले गर्दा हामीले 5 गते नै बोलपत्र आह्वान गऱ्यौँ। र त्यो बोलपत्र आह्वान गर्दाखेरिको अवस्थामा हामीले सम्झौताको प्रक्रिया सबै आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव खोलिसकेर फागुनको 19 गते प्यारापेटको सम्झौता भएको हो र त्यो चाहिँ मिडियामा अथवा अनलाइनहरूमा अथवा हाम्रो इजिपी पोर्टलमा आइसकेको कारणले गर्दाखेरि ठ्याक्कै अङ्क भन्दाखेरिको अवस्थामा 43 करोड 77 लाख 30,013 रुपियाँ 3 पैसा चाहिँ पिएस समेत र भ्याट बाहेकको प्यारापेटको सम्झौता अङ्क हो। र फ्लड लाइटको भनेको 42 करोड 19 लाख 91 हजार 653 रुपियाँ 89 पैसा फ्लड लाइटको सम्झौता अङ्क हो। र यो गर्दाखेरिको अवस्थामा के पनि हो भने हो, हामीलाई नेपाल सरकारले निर्णय गरे अनुसारले 300 दिनभित्र गर्ने दिन भनेको 2082 को वैशाख 29 गते पर्न आउँछ र त्यसमा हामीले 5 दिन अलिकति सेफ नै बसेर 2082 को वैशाख 24 गते काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएका छौँ। निर्माण व्यवसायहरू बोर्ड हुनुभएको छ र प्यारापेटको निर्माण व्यवसाय भनेको बिकोई, केसिडिसी, बिजिजेबी हो, फ्लडलाइटको भिसान र ईश्वरी जेबी हो। र यसरी हेर्दाखेरिको अवस्थामा सम्झौताको दिनबाट 19 गते सम्झौता भएपछिको अवस्थामा 66 दिन र 22 गते फ्लडलाइटको सम्झौता भएकोबाट चाहिँ 63 दिन र हामीले जम्मा 66 दिन र 63 दिन पाएका छौँ। तर नेपाल सरकारको निर्णय र प्रतिबद्धतालाई कायम गर्दै यो गर्न सकिन्छ र गराउन सक्छौँ भन्ने हिसाबले हामीले काम अगाडि बढाएर 3 सिटमा सुरुदेखि नै काम गराउने गरी उद्देश्य राख्दाखेरि 66को 3 भनेको 198 दिन भयो अथवा 198 किन 8 घन्टाको काम गर्ने हाम्रो ट्रेन्डै छ अन्तर्राष्ट्रिय मान्यता अनुसारले। र अर्को भनेको 189 दिन, त्यसमा चाहिँ काम गर्न सकिन्छ भन्ने हिसाबमा काम सुरु गराइरहेका छौँ। र अहिलेको चरणमा अहिले अनलाइन मिडिया पनि यसलाई मिडिया साथीहरूलाई पनि धन्यवाद छ। अनलाइन मिडिया युट्युबहरूबाट चाहिँ डेली 4-5वटा 10वटासम्म मिडियाहरूले चाहिँ त्यसलाई अपडेट गरिरहनु भएको छ, त्यसलाई आभार व्यक्त गर्छु। र हामीले प्यारापेटतर्फ 10,000 सिट एरिया अलिक बढ्ला तर त्यसमा चाहिँ 10,000 सिट जडान हुन्छ, के अरे फिक्स हुन्छ। त्यो 10,000 सिट क्षमतासहितको प्यारापेट निर्माण हुने हो र 6वटा फ्लड लाइट जुन चाहिँ पछि होल स्टेडियमको गुरुयोजना अन्तर्गतकै पार्ट हो, त्यो पनि जडान गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ। र यो गर्दाखेरिको अवस्थामा यहाँ अलिकति आउँछ, पहिला रकम पनि थोरै थियो अरू निकायहरूले गर्दा, त्यसमा म पहिला अरू निकायहरूले के गरेको थियो, कसरी गरेको थियो, त्यो अरूहरूको अध्ययन गर्दा हुन्छ। हामीले अहिले फ्लड लाइटको जडानको लागि गर्दाखेरि मेन पिच जुन छ त्यो पिच पछि एनपिएलको क्रममा 8वटा गरेको थियो क्यानले। हामीले काम सुरु गर्दाखेरिको अवस्था 5वटा पिच थियो, त्यो 5वटा पिचलाई 3500 लक्स अन्तर्राष्ट्रिय स्तरको जुन चाहिन्छ त्यसमा त्यति लाइट पुग्ने गरी हामीले काम गरेका छौँ। र 3000 चाहिँ त्योभन्दा बाहिरको फिल्डमा, त्यसपछि बाहिरी होल ग्राउन्डमा आउँदाखेरि चाहिँ 2500 लक्स यति सुविधा भएको हामीले गर्ने गरेका छौँ। र अर्को भनेको यो छोटो अवधिमा त्यहाँ भएको